रेड कार्पेट खोलिदिनु होला प्लिज। कार्पेट हुँदै म अगाडि निम्त्याउँछु।
सबैजनालाई नमस्कार, विशेष धन्यवाद हाम्रो कुराहरूलाई स्वीकारेर तपाईँहरू आइदिनु भयो, यो सुखद कुरा हो। त्यो पनि दाइ छेउमै हुनुहुन्छ, ऋषि दाइलाई धन्यवाद। अब मैले भन्नुपर्ने कुरा के भन्दाखेरि विशेष चाहिँ के हुन्छ भने कुनै कुनै काम गरिरहँदा फरक अनुभूति र अनुभवले काम गरिन्छ, नयाँ कुराहरू सिक्न पाइन्छ। मलाई चाहिँ जहिले पनि सिकिरहँ, केही फरक चिज आइरहोस्, त्यसबाट मेरो लागि केही भइरहोस् भन्ने पनि मेरो आफ्नै हुन्छ, मेरै लागि भन्ने सोध्छु। तर पनि समूहहरूसँग काम गरिरहँदा फरक अनुभूति त्यो भएको जुन एउटा एट्याचमेन्टले चाहिँ फरक चिज सिकाउँछ पनि मेरो लागि त्यही रह्यो। यो पटक कमेडी दरबारको यात्रा 26 एपिसोडसम्म आइपुग्दा मैले धेरै कुरा सिकेँ, धेरै कुरा थाहा पाएँ, त्यो बिचमा धेरै कुराहरू भए। अब यो समय चाहिँ कस्तो भइदियो भने अबको समय चाहिँ अलिकति परिस्थिति समयले अनुकूलता नमिल्दा मात्र छोड्ने अवस्था पुगेको हो। तर पनि टिमसँग जहिले पनि जोडिने काम भइ नै रहन्छ, भेट्ने काम भइ नै रहन्छ, सल्लाह सुझाव भइ नै रहन्छ। अनुभूति र अनुभव भन्ने कुरा त सिक्दै जाने हो, बुझ्दै जाने हो, अब भेटिनु छुटिनु भइरहन्छ, यसलाई पोजिटिभ वेमा लिने हो। अनि मेरो लागि मैले जहिले पनि जे पनि काम गर्दा प्रोग्रेस होस्, अलिक सिकाइ होस् मेरो लागि भन्ने चाहना हुन्छ। त्यही भएर यो पटक चाहिँ सिक्नेको लागि, बुझ्नेको लागि मैले यो कमेडी यात्रा तय गरेको थिएँ। धेरै कुरा सिक्न पाएँ मेरो लागि चाहिँ। अरू त धेरै कुरा मैले बोल्ने कुरै रहेन। अब जो आउनुहुन्छ विशेष आउनुहुनेछ, विशेष चिज हुनेछ, नयाँ चिज हुनेछ, फरक चिज हुनेछ। म त्यसैमा खुसी छु। अरू त टिम छँदैछ, टिमलाई भेट्ने कुरा भइहाल्छ। Thank you so much.
अहिलेसम्मको यात्राका लागि आफ्नो अनुभव कस्तो रह्यो, समग्र साथीहरूको प्रतिनिधित्व गर्दै मिस पवीलाई हार्दिक अनुरोध गर्छु।
ए गजुरेल।
रेड कार्पेट हुँदै अगाडि
नमस्कार, धन्यवाद, नमस्कार, नमस्कार। अब कता यहीँ हो कि?
अहिलेको र होस्टको रूपमा वरिष्ठ हास्य अभिनेता मनोज गजुरेललाई पाएका छौँ। त्यसै गरी हामी बीच नयाँ होस्टको रूपमा सजिना खनाललाई पाएका छौँ। यहाँहरूलाई विशेष welcome कमेडी दरबारमा। नेपाली कलाकारिता क्षेत्रमा मनोज गजुरेल नाम सायदै धेरै परिचय दिइराख्नु पर्दैन हुनुहुन्छ। त्यसै गरी उहाँ आफैमा कन्टेन्ट क्रिएटर हुनुहुन्छ। त्यसै गरी विभिन्न कार्यक्रम होस्ट पनि गरिसक्नु भएको छ र आफैमा मोडल हुनुहुन्छ। यहाँलाई कमेडी दरबारमा हार्दिक स्वागत छ। कृपया दाइलाई हामी धेरै धेरै भने सायदै हामी धेरै कार्यक्रममा देख्छौँ नि। अब मिडियामा त निकालिए, निक्लिए, निस्किँदैछन् अनेक आउँछ, तर यो मित्रता देखिसकेपछि सँगै एउटै ठाउँमा देखिसकेपछि क्लियर भइसक्यो होला यहाँभित्रको कुरा। र अब भने प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाज्यूलाई शुभकामना शब्द राखिदिनु हुनका लागि अनुरोध गर्छु, किनभने दाइको समय थोरै छ। Thank you.
Mic अलिक नजिक दाइ।
हाम्रो देशमा
कमेडी त गरिहाल्छ।
कमेडी दरबारको कुरा गर्ने हो भने हास्य व्यङ्ग्य क्षेत्रको हामीले कुरा गर्नै पर्छ। यसको इतिहास, वर्तमान र भविष्य। हास्य व्यङ्ग्य क्षेत्रले नेपालको आजको दिनमा जुन उचाइ लिएको छ त्यो उचाइ कन्टेन्ट, व्यक्तित्व र व्यक्तित्वले प्रस्तुत गर्ने आफ्नो हावभाव, शैली र प्रस्तुति।
त्यो माइकमै गएन।
त्यसैले कमेडी दरबार पहिलो भाग यति पपुलर भयो, नेपाली जनताले सबैभन्दा बढी रुचाएको कार्यक्रमको रूपमा आयो। त्यसैले म कमेडी दरबारका खास गरी यसका सूत्रधारहरू, काम गर्ने टिमवर्क र यो टिमलाई हाँकेर ल्याउने यो टिम, किनभने यो धेरै कलाकारहरूको एउटा सम्मिश्रण छ कमेडी दरबारमा। म विक्कीजी र सरदाजीहरूलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्छु। मैले सरदाजीहरू भनेको छु, उहाँको पछाडि धेरै मान्छे छ। एउटा टिमवर्क निर्माण गर्नको लागि धेरै गाह्रो हुन्छ। उहाँहरूको जुन किसिमको हास्य व्यङ्ग्य क्षेत्रमा विक्की र सरदाको जोडी अनुपम छ, राम्रो छ, उत्कृष्ट छ। उहाँहरू मिलेर काम गर्नुहुन्छ, श्रीमान श्रीमतीको रूपमा मात्रै होइन। हास्य व्यङ्ग्य क्षेत्रमा उहाँहरूको सहजीकरण, मध्यस्थता, मिलाएर लान सक्ने क्षमता मान्छेहरूमा धेरैमा सबै कुरो हुँदैन।
तर यो कमेडी दरबारलाई आज 26 भागसम्म ल्याउनको लागि उहाँहरूले खेल्नुभएको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु। हाम्रो देशमा यहाँ मनोज गजुरेलको अगाडि, विजय बरालको अगाडि नेपाली चलचित्र क्षेत्रमा अथवा हास्य व्यङ्ग्य क्षेत्रमा आजको पुस्ताले सबभन्दा बढी रुचाएको व्यक्ति ओमजी आज खुसी हुनुहुन्छ। किन भन्दाखेरि यस कारणले कि सोहरू धमाधम हेरिरहेको छ मान्छे,
लगानी गर्न सक्नु पर्यो नि त।
यसैले गर्दाखेरि सोहरू मान्छेले हेरिरहेको छ। लगानी गर्न त आउँछ, लगानी गरेर के गर्ने? लगानी गर्ने मान्छे मात्रै आएर भएन, सो हेरिदिनु पर्यो। हाम्रो देशमा धेरैले लगानी गर्छन्, सो नहेर्ने पनि धेरै छ।
आँट पनि हुनु पर्यो नि त।
आँट, विश्वास, भरोसा जनताले भन्ने हो। कसको नारी कति बलियो छ, को कति शक्तिशाली छ, कसलाई कति मान्छेले रुचाएको छ भनेको मनोज गजुरेललाई थाहा छ। आज मैले कुरा गरेँ, किनभने मैले कमेडी दरबारकै कुरा गरिरहेको छु। कमेडी दरबारले किन मनोज गजुरेललाई छान्यो त? किन? जस्तो विजय बरालजीलाई म स्यालुट गर्न चाहन्छु। पहिलो भागमा तपाईँले जुन किसिमको प्रस्तुति गर्नुभयो नि, तपाईँ नेपाली चलचित्रमा एउटा अहिले म भन्छु व्यक्तित्व आफ्नो ठाउँमा होला, तर तपाईँ सुपरस्टार, तपाईँ जनताले सबभन्दा बढी रुचाएको पात्र हो विजय बराल। मान्छेले जनताले रुचाउनु पर्यो नि, हरेक व्यक्तिलाई जनताले मन पराउनु पर्यो। गाली पनि ताली पनि जनताले कहिले गाली गर्छन्, कहिले ताली दिन्छन्। मनोज गजुरेल आज नेपाली कन्टेन्टको कुरा गर्दाखेरि अब नेपालको मात्रै कन्टेन्ट बिकाउ हुँदैन। म आज मनोजजीको अगाडि चाहिँ आग्रह गर्न चाहन्छु, कमेडी सो यस्तो हास्य व्यङ्ग्य सोलाई अगाडि बढाउने हो भने आज विश्वव्यापी रूपमा यसको प्रभाव परिसकेको छ। मनोज गजुरेल किन बढी पपुलर हुनुभयो त? उहाँले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको कुरा गर्नुभयो, त्यसपछि सी जिनपिङको कुरा आयो, मोदीको कुरा आयो। मोदीको वेशभूषामा मनोज गजुरेल देखिँदाखेरि उहाँलाई कतिपयले कसरी हेरे भन्दाखेरि उहाँ अन्तर्राष्ट्रिय विषयवस्तुमा पनि राम्रो ज्ञान भएको, नलेज राख्न सक्ने कलाकार भनेको कस्तो हुनुपर्छ भन्दाखेरि आज हाम्रो देशमा 3 करोड नेपाली जनता छ, तर मनोजजीले चिनमा करिब करिब 1 अर्ब 40 करोड जनता छ, भारतमा 1 अर्ब 41 करोड जनता छ। त्यसको पनि उहाँले प्रतिनिधित्व गर्नुभयो नि त। कन्टेन्टको कुरा गर्दाखेरि, पर्सनालिटीको कुरा गर्दा म त साथीहरूलाई भन्छु, सबै यहाँ हास्य व्यङ्ग्य क्षेत्रका दिग्गज अहिलेका अनुहार, नयाँ अनुहार, पुराना अनुहार, सबै एकदम बिकाउ व्यक्तिहरू यहाँ हुनुहुन्छ। आज म साँच्चीकै भन्ने हो भने त उहाँहरूलाई म के भन्छु भन्दाखेरि ठिक छ, तपाईँहरूले जो मान्छे पपुलर छ, जो मान्छेलाई गाली गर्दा, जो मान्छेको प्रशंसा गर्दा सो बिक्छ, त्यो गर्ने कलाकारले क्यारिकेचर त्यही हो, त्यही हो। तर मनोज गजुरेलले किन आज अमेरिकाको राष्ट्रपतिको, भारतको प्रधानमन्त्रीको, चिनको राष्ट्रपतिको क्यारिकेचर गर्नुभयो त? अब हामीले कन्टेन्ट अन्तर्राष्ट्रियकरण गरौँ, नेपाली कलाकारहरूले अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरूलाई पनि प्रभाव पार्न सक्छ भन्ने कन्टेन्ट मनोजजीले दिनुभयो नि त। सबभन्दा ठुलो कुरा मान्छेको जीवनमा कन्टेन्टको कुरा गर्नुहुन्छ, विषयवस्तुको कुरा गर्नुहुन्छ। आजको दिनमा अहिलेको अवस्थामा मैले मनोजजीको यहाँ प्रशंसा किन गरिरहेको छु भन्दाखेरि क्यारिकेचरमा ल म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा नम्बर 1 उत्कृष्ट भनेको मनोजजी नै हो।
ऊ कति बेला आउँछ
किसिमको भूमिका निर्वाह गर्नुभएको थियो। तर नेपालीपन, कमेडी दरबार, नेपालीको सो, नेपाली जनताको यसमा अपनत्व छ। यो रियालिटी सोमा छ नि, फ्रेन्चाइज सो होइन, यो भनेको नेपाली माटोको, नेपालीपनको, नेपाली पहिचानको सो हो कमेडी दरबार।
मेरो क्यामेरा तात्छ क्या दाइ होइन हो र? यस्तो गर्नुपर्छ क्यामेरा।
अरूको नक्कल गरेर होइन, नेपालीहरूले पनि राम्रो सोहरू बनाउन सक्छन् भन्ने कुरा स्थापित गर्नुभयो नि त। अब आउँदै हुनुहुन्छ को थाहा छ? विक्कीजी पनि आउँदै हुनुहुन्छ यो सोमा, विक्कीजी। अनि हाम्रो सुन्दर सजिना बा, तपाईँलाई थाहा छ 26मा हामी उत्कृष्ट भयौँ, अब अर्को 26मा सर्व उत्कृष्ट, सर्व उत्कृष्ट। एकदम नेपालमा नेपाली सोहरूमा, रियालिटी सोहरूमा कुन चाहिँ रियालिटी सो सबभन्दा बढी जनताले हेर्छन् भनेर हाजिर जवाब प्रतियोगिता भयो भने कमेडी दरबार, कमेडी दरबार।
अनवरत रूपमा यात्रामा छौँ र यो माहौल देख्दाखेरि अझै म अझै खुसी लागिरहेछ। म चाहिँ भाइले गीत गाउँदो रहेछ यार भन्ने कुरो चिनाउन सफल भएको म कमेडी दरबारमा आएर। यो अब गायक पनि भन्ने चिनिन पाएँ, मौका पाएँ। लिटरली नै भने अब मैले धेरै फ्यान कमाएँ यो कमेडी दरबारमा आएदेखि र म एकदम ह्याप्पी छु यो यात्रामा फेरि अझै अगाडि बढ्नको लागि र विजय दाईलाई धेरै मिस गर्छु। र नयाँ हामी टिम फेरि अझ अर्को जोस ऊर्जाका साथ अगाडि बढ्दैछौँ। आशा छ सधैँ चाहिँ माया गरिदिनु हुनेछ भन्ने सबैलाई, दर्शक श्रोता अब सबैजना यहाँ आउनुहुने पत्रकार बन्धुहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यतैबाट सुरु भएको माइक म हाम्रो राइटर सरजीलाई दिन चाहन्छु।
धन्यवाद दाइ, धन्यवाद पत्रकार साथीहरू है, ओम सर, ऋषि सर, विजय दाई, ग्लोरी दिदी, मनोज सर। म चाहिँ 26 एपिसोडदेखि कमेडी दरबारमा राइटरको रूपमा काम गरिरहेको छु। अब ऋषि सरले भने जस्तै अबका दिनहरूमा चाहिँ 27, 26 आइरहेको, विगत 26देखि अब 27देखि चाहिँ ऋषि सरले भने जस्तै राजनीतिक विषयवस्तु, समाजमा चेतनाका विषयहरू पनि उठाउने हाम्रो प्रयत्न हुन्छ। अब राइटरको रूपमा त्यति नै त भन्ने होला। धन्यवाद।
Thank you, thank you very much. र अब सबैजना नयाँ नयाँ टिमहरू र पुराना टिमहरूलाई पनि thank you so much. र यहाँबाट चाहिँ हामीले धेरै चिजहरू सिक्न पाइरहेको थियो। Not just अब आर्टिस्ट भएर एक्ट मात्रै गर्ने होइन कि कमेडियनले चाहिँ के के गर्नुपर्ने हुँदो रहेछ, स्क्रिप्टमा कसरी काम गर्नुपर्ने रहेछ, स्टेज पर्फर्मेन्स कसरी दिनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीले सिक्न पायौँ। त्यसको लागि चाहिँ यो प्लेटफर्म दिनुभएकोमा चाहिँ I would like to say thank you to all the team होइन। अनि अब बिकी पनि एज अ होस्ट आइरहेको छ अबको एपिसोडदेखि। सो हामीलाई हाम्रो होस्टिङमा एकदम धेरै नै बिल्ला गरिरहेको थियो यसले होइन। सो अब चाहिँ अब उसको बिल्ला हुन्छ, हामी हेर्छौँ, हामी रोस्ट गर्छौँ अब उसलाई। र यही भन्दै विजय दाई, we will miss you. र अब तपाईँले जति पनि हामीले सिकाउनु भएको थियो त्यहीसँग नै हामी अगाडि पनि बढ्ने नै छौँ। र thank you, thank you very much.
साथीहरू एउटा कुरा सुन्नुहोस् है, ठ्याक्कै, किनभने कमेडी दरबारमा लगानी गर्न पाउँदाखेरि म चाहिँ गौरवान्वित भएको है।
26 एपिसोडसम्म आयो, कस्तो भयो के भयो, अझै त्यसलाई परिमार्जित गर्दै परिष्कृत गर्दै हामी लानेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। छुट्दै गर्नुभएका विजय दाईलाई आगामी दिनको शुभकामना। उहाँको थुप्रै मुभीहरू लाइनमा छन्, त्यो कारणले गर्दा पनि। र मनोज सरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो दुईजना बुवाहरू हुनुहुन्छ स्पेसल्ली, हजुर किसमिसको मात्रै बुवा होइन, हामी सबैको बुवा हो, ओम सर र ऋषि सर, किनभने उहाँहरूको छत्र छायाभित्र हामी छौँ, उहाँहरूको सधैँ सपोर्ट रहि नै रहनेछ हामीलाई र हामी पनि बेस्ट पर्फर्मेन्स दिने कोसिस गर्दैछौँ। धेरै कुराहरू चेन्ज पनि भएका छन्, केही केही कुराहरू होस्ट पनि चेन्ज हुनुभएको छ, नयाँ होस्ट आउनुभएको छ, सुन्दर खनालको बहिनी सजिना खनाल। सबैजनालाई स्वागत गर्दै, आउनेलाई स्वागत गर्दै, जानेलाई विदाई गर्दै आगामी दिन सुखद हुन्छ भन्ने कुराको आश राख्दै म मेरो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उपस्थित सबैजनालाई नमस्ते। आज यहाँ उपस्थित हुन पाउँदा खुसी लागिरहेको छ, बोल्न पाइयो। ऋषि दाई भएको प्रोग्राममा पनि बोल्न पाइने रहेछ, त्यसमा हामी खुसी छौँ होइन। अब मिडिया साथीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। म्याकुरीको मिडिया काण्डमा भन्दा पनि राम्रो पत्रकारहरू देखिरहेको छु मैले। अब कमेडी दरबारको एक्सपिरियन्सको कुरा गर्दा मलाई एकदमै रमाइलो लागिरहेछ। म स्ट्यान्डअप कमेडी बढी गर्ने मान्छे, तर यहाँ चाहिँ एक्ट बेस्ड कमेडी होइन, दुईजनाको कमेडी मेरो लागि पनि एउटा नयाँ एक्सपिरियन्स थियो। बिस्तारै सिकी पनि रहेको छु। सँगसँगै यो पोलिटिकल सटायर, सोसियल सटायर चाहिँ मेरो आफ्नो विधा हो जस्तो पनि लाग्छ होइन। अलिक बढी म त्यसमा इन्ट्रेस्ट राख्ने भएको कारणले यसलाई पनि अलिकति बढी फोकस दिइ नै राखेको छु। अहिले ऋषि दाइले भनि नै हाल्नुभयो यस्तो यस्तो चाहिन्छ भनेर उहाँ उफ्रिनु भएको थियो होइन। सायद त्यो ल्याउने कोसिस पनि हामी गर्नेछौँ। यति नै भन्न चाहेँ। Thank you so much. र अब विजय दाईलाई पनि मैले सम्झिन चाहेँ, उहाँ अब यो एपिसोडबाट, अब आउने एपिसोडबाट हुनुहुन्न। दाईसँगको सहयात्रा, दाईले हामीलाई धेरै कुरा सिकाउनु भएको छ, त्यसको लागि पनि एकदमै धेरै एप्रिसिएट गर्न चाहन्छु म। सँगसँगै मनोज दाई, अब कमेडी च्याम्पियन सिजन 1मा मलाई जज गरेको मान्छे, एकदम रेस्पेक्टेड मान्छे जोडिँदा म अत्यन्तै खुसी छु। Thank you so much, thank you.
नमस्ते सबैजनालाई। हामी सबै, मैले अहिले यहाँ जतिजनालाई पनि देखिरहेको छु है, हामी डेली भेट हुँदैन होला, तर हाम्रो प्रेसको सबैजना साथीहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु हामीले बोलाएकोमा, आइदिनु भएकोमा। अनि अभियसली हजुरहरूले पनि हाम्रो सो मन पराएर राम्रो राम्रो लेखिदिनुहुन्छ, त्यसको लागि पनि धेरै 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 धन्यवाद भन्दै मनोज सरलाई स्वागत गर्दै, विजय दाईलाई त बिदाई गर्नै मन लाग्दैन क्या, त्यही भएर त्यो म भन्दिनँ होइन भन्दै thank you भन्दै अहिले हजुरहरूको क्वेसनहरू हामी लिने नै छौँ। त्योभन्दा अगाडि म गौरी दिदीलाई माइक दिन चाहेँ।
Thank you Shraddha. नमस्ते सबैलाई, अनि क्षमा चाहन्छु अलिकति ढिला भयो। म आजकल अलिकति हराइरहेको छु, मेरो समय अलिक त्यस्तै चलिराखेको छ।
के भयो गोली?
आएन, आयो। अनि अब यो कलाकारको जीवन कस्तो हुन्छ भने तपाईँ देखिरहनुहुन्छ, तपाईँ सबैको मनमा हुन्छ कि,
साउन्ड।
तर जब तपाईँ देखिन छोड्नुहुन्छ बिस्तारै त्यो ओझेल हुँदै जान्छ, फोकस आउट हुँदै जान्छ कि क्यामेराको लेन्सबाट फोकस आउट भए जस्तै सबैको मनबाट पनि आउट हुन्छ। लकिली मैले त्यो एउटा यस्तो अपर्च्युनिटी पाइराखेको छु सिनेमाबाट पनि अनि कमेडी दरबारबाट पनि र विभिन्न अन्य कार्यक्रमहरूबाट पनि, जसले म अलिकति चलायमान भइराखेको छु जस्तो मलाई भान हुन्छ। र यो जब जब म पर्दामा देखिन्छु, सानो पर्दा होस् ठुलो पर्दा, अनि मान्छेलाई म यो एहसास दिलाउन, यो भान दिलाउन म सफल हुन्छु कि ए म पनि अझै कर्मक्षेत्रमै छु है भनेर भन्ने त्यो एउटा अटोमेटिकल्ली त्यो म्यासेज चाहिँ दिलाउन सफल भइराखेको छु जस्तो लाग्छ। र all credit goes to Shraddha and Vicky. Comedy दरबारले मलाई पुनर्जीवन दिएको छ फेरि, सो त्यसको लागि thank you Shraddha, thank you Vicky. अनि सम्पूर्ण हाम्रो कमेडी दरबारको टिम, प्राइम टाइम, ऋषिजी, सबै जति पनि यस टिमसँग आबद्ध भएर, अनि हाम्रो ओमजी, ओएसआर, अनि बिर्सिनै नहुने तपाईँहरू है, तपाईँहरूले हामीबाट भएका गल्तीहरू पनि औँलाइदिनु भएको छ, राम्रो कुरामा प्रशंसा पनि गरिदिनु भएको छ, जुन एकदम आवश्यक पनि छ। So thank you so much. अनि अझ नबिर्।
अब भोलिका दिनहरूमा पनि हामी सिक्नको लागि सधैँभरि चाहन्छौँ र विजय दाई सिकाउनको लागि पनि चाहनुहुन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ। अनि सम्पूर्ण कमेडी दरबार हामी स्टार्ट गर्दादेखि, स्टार्ट गर्नु अगाडिदेखिको गाह्रोहरू हामीलाई थाहा छ र अबका दिनहरू अझ नयाँ र नयाँ ऊर्जाका साथ आउँछौँ भन्नेमा पनि हामी विश्वस्त छौँ। अझ मेरो त क्यारिकेचर विधा भयो, जस्तो मनोज दाईबाट हामीले क्यारिकेचर सिकेका थियौँ, अझ मनोज दाई आइसके पछाडि अझ क्यारेक्टरमा अझ पोलिस हुन्छ भन्नेमा पनि हामी आशावादी छौँ र दाईले पक्कै पनि गाइड गर्नुहुनेछ। सम्पूर्ण तपाईँहरूलाई धन्यवाद। र अब चाहिँ म माइक किसमिसलाई दिन चाहन्छु, बुवाको अगाडि ऊ नलजाइकन आशीर्वाद दिँदै।
एकछिन दुईवटा होस्ट, दुईजना होस्ट हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। अब तपाईँ डिरेक्टर मात्र होइन, होस्ट पनि हो, त्यसले गर्दा देखिनुपर्छ, सधैँ पर्दा पछाडि बसेर हुँदैन।
हामी सबैको पनि हात छ, तर त्यसको एउटा अङ्ग चाहिँ मिडिया हो जस्तो पनि लाग्छ मलाई है। त्यसको लागि thank you so much. हरेकचोटि हरेक प्रोजेक्टलाई हजुरहरूले हाम्रो सिरियसली लिएर आइदिनु भएको छ होइन, यसलाई चाहिँ पब्लिस गर्नुपर्छ है, यो कुरा चाहिँ पुग्नुपर्छ भनेर हजुरहरूले हाम्रो प्रोजेक्ट जतिवटा पनि छ त्यसलाई सिरियसली लिइदिनु भएको छ अहिलेसम्म, त्यसको लागि thank you so much. र गौरी दिजूको कुरा गर्नुपर्दा चाहिँ आज गौरी दिजूको ममको हेल्थ एकदमै अलिकति अप्ठ्यारो अवस्थामा हुनाले गर्दा गौरी दिजू तर पनि आइदिनु भयो, त्यसको लागि thank you so much Gauri दिजू। र मनोज सर त अब हामीलाई जन्माएको उहाँ लेजेन्डै हुनुहुन्छ, उहाँसँगै काम गर्नु पाउँदा मभन्दा धेरै एक्साइटेड कोही छैन होला, किनभने म नेपाल आउँदा नै मेरो सबसे पहिलो भेटै मनोज सरसँग भएको हो। सो अहिले उहाँसँगै काम गर्न पाउँदा त एकदमै आफूलाई खुसी लागिरहेको छ। विजय दाई त अब विजय दाईसँग हामीले यो एउटा कमेडी दरबारको सपना देखेर र कमेडी दरबारको सुरुवाती रूपमा चाहिँ सबसे पहिलो भेट्ने दाई चाहिँ विजय दाई हो। हामी भेटेर चाहिँ सुरुवात गरेको दाई यस्तो यस्तो हो भनेर, र लगायत सबैजना आज मिलेर यस्तो छ 26 एपिसोडसम्म अब के यही हो त, के यही हो त कमेडी दरबार भन्ने। तर अब हामी चाहिँ यहाँ आज प्रेस मिट राखेको कारण चाहिँ होइन, कमेडी दरबार अब यो मात्रै होइन, कमेडी दरबार अझै यसको पोटेन्सियल धेरै छ भनेर चाहिँ 27औँ एपिसोडबाट हामीले देखाउने एउटा हामीले ट्राई गरेका छौँ। र यही भन्दै अरूहरूको कतिवटा क्वेसन यो पनि आइरहेको थियो कि के अब कमेडी दरबार बन्द भएको हो त, अब के 26वटा एपिसोडपछि कमेडी दरबार कन्टिन्यू हुँदैन त भन्ने प्रश्न छ। र त्यो प्रश्नको आन्सर पनि म के भन्न चाहन्छु भने होइन, कमेडी दरबार 27औँ एपिसोडबाट फेरि नयाँ ऊर्जासँगै हामी फेरि आउनेछौँ है। र यही नै इन्फर्मेसन दिँदै कन्टिन्यू नै हुनेछ है। र यही इन्फर्मेसन दिँदै मलाई कस्तो एक्साइटमेन्ट छ कि अब मनोज सरको के छ धारणा हाम्रो यो प्रोजेक्टको बारेमा, किनभने छलफल हुन अझै गफ गर्न उहाँको भिजन सुन्न बाँकी नै थियो र आज यही मञ्चमा सुन्ने एउटा अवसर पाएको छु। सो यो माइक मैले हाम्रो मनोज दाईले दिन लागेको हो, अझै क्युरियोसिटी राख्ने हो त। त्यसो भए हाम्रो नयाँ सञ्चालिका सजिना खनालको पनि वाणीहरू सुन्नु लागि सबैजना एक्साइटेड होला, कस्तो चाहिँ बोलिन्छ त, कस्तो छ उहाँको वाणी भन्ने होला त। मैले यो माइक उहाँलाई ह्यान्डओभर गरेको है त।
Thank you so much, Vicky Dai. नमस्ते यहाँहरू सबैजनालाई। I am Sajina Khanal, Miss Supranational Nepal 2024. अनि I am very much grateful हजुरहरूले मलाई यति माया गरेर बोलाउनु भयो। श्रद्धा दी, we have a very funny story how we met. So श्रद्धा दी र मैले कसरी भेटेको चाहिँ it's a अलिक फनी स्टोरी छ, तर अहिले नभन्नु होला है, पछि कुनै दिन सुनाउँला।
हुन्छ, पछि भन्दा नि।
हस् हुन्छ। सो हजुर सबैजनालाई एकदमै ठुलो thank you. अनि सुनमा सुगन्ध ल्याएको जसरी मैले पनि यो कमेडी दरबार सोमा चाहिँ एउटा सुगन्ध ल्याउन सकौँ भनेर चाहिँ म आशा गर्छु। Thank you so much.
आजको यस घोषणा सभाका मुख्य वक्ता ऋषिजी, किनभने जसले धेरै बोल्छ त्यसलाई मुख्य वक्ता भन्छ कि नेपाली। वास्तवमा यो कमेडी दरबारको एउटा पात्र महाराजा भनेर मलाई साथीहरूले यहाँ यो मञ्चमा राख्नुभयो, तर यो कमेडी दरबारको दरबारभित्रको पनि खास महाराजा चाहिँ ऋषिजी हुनुहुन्छ। उहाँले यो परिकल्पना, यो प्लेटफर्म नदिनु भएको भए यो कमेडीले यति सफल हुँदैन थियो जस्तो लाग्छ मलाई। यहाँलाई धेरै धेरै धन्यवाद ऋषिजी। अब कमेडी दरबारलाई अगाडि कसरी बढाउने भनेर विकीले प्रश्न गरिरहेको बेला यो बारेमा हामी सबै चिज अहिले एक्सपोज गर्नु हुँदैन। रिभिल भन्ने शब्द हुन्छ नि एउटा, नेक्स्ट टाइम हामी रिभिल गर्छौँ। तर एउटा चिज चाहिँ मैले क्लियर गर्नै पर्ने भयो। अघि गौरी दिदीले नि भन्नुभयो, विकीले नि भन्नुभयो, हामी सबै तपाईँले जन्माएका मान्छे हौँ, यसमा मेरो कुनै योगदान छैन। यो उहाँहरूकै क्षमता, उहाँहरूकै प्रतिभा, उहाँहरूकै योग्यताले कलामा र शरीरमा चाहिँ उहाँहरूको बाबुआमाकै योगदान हो, मेरो होइन। विजयजी यहाँ अगाडि हुनुहुन्छ, सबै साथीहरूले विजयजीलाई मिस गरिरहेका छौँ, उहाँ नहुँदा कस्तो होला भनिरहनु भएको छ। तर यो प्रकृतिको नियम के हो भने विजयजी कमेडी दरबारमा नआउनु भनेको उहाँ हामीबाट छुटिनु होइन। उहाँ जहाँ जहाँ जानुहुन्छ अब कमेडी दरबारकै एउटा व्यक्ति र पात्र र व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। यो कमेडी दरबारकै विस्तृत भएको उहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। र अरू खासै केही भन्नु छैन। ओम दाई, तपाईँलाई पनि धन्यवाद छ कि कमेडी दरबार को बारेमा विकीले मलाई पहिलो पटक प्रस्ताव गरिरहँदा म पनि अलिकति कन्फ्युज थिएँ, अब यो सो कस्तो होला, अनि मेरो टाइपको कहिलेकाहीँ केटाहरूले मुख छोड्छन्, त्यो मुख छोडेको साक्षी बन्न म किन जानु, गल्ती उनीहरू गर्छन्, गाली मैले खानुपर्ने, म चाहिँ गर्दिनँ भाइ भनेको, दाइ परेको म बेहोर्छु अनि तपाईँ गएर ताली मात्रै पड्काइदिने भन्नुभएको हुनाले म ताली पड्काउन मात्रै आएको होइन। अब मान्छे यति संवेदनशील भएको छ दर्शकहरू, त्यहाँ हामीले कमेडी गरिरहँदाखेरि अझै गम्भीर हुनु जरुरी छ, किन विश्वको राजनीति चेन्ज भइसक्यो। हामीले जसरी पहिला व्यङ्ग्य गर्थ्यौँ अथवा विभिन्न विषयमा राजनीतिक, सांस्कृतिक, धार्मिक कुराहरूमा जोक गरिरहने विषयहरू गर्दाखेरि त्यसमा संवेदनशील हुनु जरुरी छ। जसले यदि हामी असंवेदनशील भएर नर्मली यो कमेडी मात्रै हो भन्ने हिसाबले आफ्नो कमेडी प्रस्तुत गर्यो भने यसले अघि ऋषिजीले भने देश बनाउँदैन, देश डुबाउँछ, आफू त डुब्छ नै, देश पनि डुबाउँछ, संस्कृति पनि डुबाउँछ। त्यसले गर्दा हामी कमेडी भनेको यो टफ पेसा हो, यो हँसाउने चिज मात्रै होइन। त्यसले गर्दा हँसाउँदै हँसाउँदै, फकाउँदै फकाउँदै, रमाइलो गराउँदै गराउँदै हामीले मान्छेलाई यो कमेडी दरबारले कमेडी घरबार बनाउनु छ। कमेडीले फुटाउने होइन, कमेडी घरबार बनाउनु र विकृतिलाई कमेडी तरबारले हान्ने हो। त्यस कारणले गर्दाखेरि यो दरबारमा मलाई विश्वास गरेर विकी, श्रद्धा र तपाईँको टिमले यो होइन त्यो, यो त होइन नि त, आज मात्रै यहाँ त होइन, त्यो ठाउँमा मलाई दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन्छु। र विजयजीलाई यहाँ राख्नुको पनि हामी सेफ साइडमा बस्या हो होइन, अब के हो के हो भन्ने हुन्छ नि त, निकाले होइन। अब तल फर्स्ट कमेन्ट के आउँछ त्यो न्युजमा, आखिर बेहोरा देखाइ छाडो गजुरेलले। अर्को आउँछ लोभी रहेछ नि त, अर्को आउँछ फेरि विजयलाई निकालेर के यिनले हैसियत धान्ला त, अर्को आउँछ बिकाउ मुला। यी कमेन्टबाट जोगिनका लागि विजयजी दाजु, तपाईँ मेरो आफ्नै दाजु हो, अंश नलाग्ने, त्यसले गर्दा म त्यो ठाउँमा भ्याइनँ, मलाई करोडले पुगेन, म अरब कमाउन जान्छु, अरबबाट आउन्जेल तपाईँ यो सम्हालिदिनु है भनेर मलाई जिम्मा दिएको। हामी सँगै छौँ, सधैँ छौँ र यो कमेडी दरबारले नेपाली कमेडीको क्षेत्रमा अर्को उचाइ लिनेछ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि हामी जुन प्लेटफर्मबाट आयौँ कमेडीका साथीहरू, कमेडी च्याम्पियन या अरू सोहरूबाट, मलाई लाग्थ्यो खोइ त विनर बनो, अनि त्यहाँबाट एउटा सिजन सक्यो, दोस्रो सिजन सक्यो, खोइ के गरे त विनरहरूले, फर्स्ट रनर अपले, खोइ कहाँ गयो त्यो हिमेश पन्त भन्ने प्रश्न उठ्थ्यो। अब गर्दैछन् है केटाहरूले, गर्दैछन् मात्रै होइन, म पनि पढेर बुझेर सो हिट भएपछि मात्रै आएको हो।
के भयो अहिले? कहाँ डिस्टर्ब भइरहेको एकछिनमा?
कङ्ग्रेचुलेसन, बधाई छ, अझै राम्रो बनाउला, भुलचुक लेनिदेनी।
कसको?
र हामीले मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हँ,
तपाईँहरूका क्रिया प्रतिक्रिया, सुझाव र हाम्रा कमी कमजोरीहरूलाई एकदम स्वच्छ र समसामयिक ढङ्गले हामीलाई आलोचना गरिदिनु होला र दर्शकहरूलाई पनि त्यही अनुरोध गर्दै भुलचुक लेनिदेनी धन्यवाद।
कहिले ल्यायो? कसले ल्याएको? सुमन्तले ल्याएको चलाउने होला।
जय कमेडी।